बेचेर सपना मैले रात किनेको छु।
बेचेर सपना मैले रात किनेको छु।
मेरो आवाज लगभग हुबहु निकाल्ने। बेचेर सपना मैले रात किनेको छु।
बेचेर सपना मैले रात किनेको छु।
होस लिलाम राखी, होस लिलाम राखी मात किनेको छु।
होस लिलामा राखे, होस लिलामा राखे मात किनेको छु।
र the voice of Nepal season 6 का विनर प्रशेष पाण्डे हुनुहुन्छ। प्रशेषले आज अर्को एउटा अवसर पाउनुभएको छ कि थानेश्वर गौतमलाई भेट्ने। उहाँको चाहना ठुलो थियो, धेरै अन्तर्वार्तामा भन्नु पनि भएको थियो।
मेरो आवाजमा पनि कपी गरेर कसैले पनि गरेको मैले सुनेको थिएन। प्रोसेस भाइले बेचेर सपना मैले रात किनेको छु। मेरो आवाज लगभग हुबहु निकाल्ने सबैजनाले तारिफ गरेको पाइयो। सङ्गीतको किन भोलि बिहानसम्म सङ्गीतको एउटा माहौल बनाउने, थाम्ने, बिँडो थाम्ने भन्छ नि, यो जेनेरेसनले हो। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, रेटेर जान्छन्।
अब यसैले तपाईँको भोइसमा
तिम्रा यादहरू मलाई भेटेर जान्छन्।
मलाई भेटेर जान्छ तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्।
बेचेर सपना मैले रात किनेको छु, यो गीत यति धेरै हिट गीत जसका गायक सर्जक हामीसँग थानेश्वर गौतम हुनुहुन्छ। लोकप्रिय गायक सर्जक, आफैमा सङ्गीत प्रशिक्षक हुनुहुन्छ। उहाँकै आज यो अफिसमा आएर हामी कुराकानी गर्दैछौँ र उहाँको एउटा ठुलो फ्यान भनौँ, चेलो भनौँ होइन, उहाँलाई सुन्दै हुर्किएको चेलो र the voice of Nepal season 6 का विनर प्रशेष पाण्डे हुनुहुन्छ। प्रशेषले आज अर्को एउटा अवसर पाउनुभएको छ कि थानेश्वर गौतमलाई भेट्ने। उहाँको चाहना ठुलो थियो, धेरै अन्तर्वार्तामा भन्नु पनि भएको थियो। प्रशेषलाई बधाईसँगै सरलाई प्रशेषलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
ल Thank you.
Thank you.
हजुर,
सुरुमा प्रशेषसँग कुराकानी गर्न मन लाग्यो। सुनिरहेको भोइस, सुनिरहेको व्यक्ति, उहाँलाई भेट्न पाए हुन्थ्यो भनेको व्यक्ति आज तपाईँसँगै एउटै रोमा सँगै हुनुहुन्छ। त्यहाँ तपाईँसँग धेरै बेर गफिनु भयो, तपाईँसँगै अहिले गीत, तपाईँलाई केही गीत गाएरै उल्टै सुनाइदिनु भयो, तपाईँलाई कस्तो लागेको छ?
मलाई त यति खुसी लागेको छ कि, यति खुसी लागेको छ कि कुरा गरी साध्यै छैन होइन। म त्यति खुसी छु आज, धेरै नै खुसी, साह्रै खुसी छु आज म।
ओके,
किनभने जो कोहीले यो अवसर पाउँदैनन् होला दादालाई लाइभ सुन्ने, त्यो भाग्यमानीमा म परेँ आज जस्तो लागिरहेछ।
हो, थानेश्वर सरले चाहिँ थाहा पाउनुभएको थियो होला पक्कै होइन, तपाईँ सङ्गीतकै बजारको व्यक्ति, त्यहाँदेखि चलेका व्यक्तिले अब भाइहरू अहिलेको विनर भएको सायद थाहा थियो। कस्तो लाग्छ प्रोसेस पाण्डे र भोइस 6 विनर भइरहँदाखेरि तपाईँले के सोच्नुभयो अनि के सोच्नुभएको थियो प्रोसेसको विषयमा, अनि हामीले भनिरहँदाखेरि ल भेटौँ भनिरहँदाखेरि?
एकदमै मलाई अत्यन्तै खुसी लागेको छ। साँच्चीकै मैले हेरेको थिएँ, मेरो आवाजमा पनि कपी गरेर कसैले पनि गरेको मैले सुनेको थिएन। प्रोसेस भाइले बेचेर सपना मैले रात किनेको छु। मेरो आवाज लगभग हुबहु निकाल्ने सबैजनाले तारिफ गरेको पाइयो। र मलाई अर्को कुरा विशेषता के लाग्यो भने भाइको मल्टी ट्यालेन्ट, अत्यन्तै ट्यालेन्ट सबै कुरामा, अभिनयदेखि गाउने कुरामा, क्यारिकेचर अनि गाउन आवाज जस्तै मिठो, र जितेपछि जनताको माझमा जनताको प्रिय बन्नु भनेको यो नै ठुलो कुरा हो। अनि भाइको शालीनता, बोल्ने शैली, अग्रजहरूलाई रेस्पेक्ट गर्ने एउटा शैली, त्यो चाहिँ अत्यन्तै राम्रो लाग्यो। मैले हेरेको थिएँ, मैले टिकटकहरूमा जताततै थियो कि भाइले मलाई पनि सम्मान गरेर एउटा सम्बोधन गरेर बोलेको मैले सुनेको थिएँ। त्यो चिजले मलाई गर्वानुभूति भयो, किनभने आफूभन्दा भनौँ न पछिका भाइहरूले बहिनीहरूले जुन खालको सम्मान, जुन खालको भाव प्रस्तुत गर्नुहुन्छ त्यो चाहिँ अझ फराकिलो पाटो हो उहाँहरूको लागि भन्न चाहन्छु। यस्तो संस्कार, यो सङ्गीत भनेको संस्कार पनि हो, गाउनु मात्रै पनि होइन। भाइले गायनसँगै भाइको संस्कार असाध्यै राम्रो छ। यो संस्कार सधैँभरि यस्तै रहोस्।
प्रोसेस, अब तपाईँले सुनिरहँदाखेरि उहाँको आवाज अलिक फरक छ, सबैले फरक खालको भन्नुहुन्छ, खै कसरी गाउनुहुन्छ, उहाँ कसरी आयो होइन, उहाँ व्यक्ति पनि अलिक फरक हुनुहुन्छ, जो कोहीसँग उहाँको लुक्स पनि मिल्दैन होइन। अब प्रोसेस तपाईँलाई कस्तो लागेको छ कि कस्तो लागेको थियो होला हिजोसम्म, कि कस्तो हुनुहुन्थ्यो थानेश्वर गौतम, कसरी बोल्नुहुन्छ होला? गायनले त मात्रै थाहा हुँदैन नि त उहाँको व्यक्तित्व, कतै नभेट्ने हो कि रिसाउने हो कि किन भेट्न आयो भाइ भन्छ नि कसैले त सिधै होइन। भन्न खोजेको कतै कस्तो स्वभाव होला, कस्तो हुनुहुन्छ होला सोच्नु भएको थियो?
मैले चाहिँ अब दादा बिजी भइसिन्छ होला, टाइम खासै हुँदैन होला दादासँग जस्तो लागेको थियो, तर मैले फ्रेन्ड रिक्वेस्ट पठाउने बित्तिकै दादाले एक्सेप्ट गरिसक्यो, कस्तो खुसी लागेको थियो त्यतिखेर। अनि आज दादाले टाइम दिस्यो, मलाई साह्रै खुसी लागेको छ। दादाको इन्टरभ्यूहरू मैले एक एक हेरेको छु कि, प्रायः प्रायः इन्टरभ्यू छुटाएको छैन दादाको, न गीत सुन्नै छुटाएको छु न इन्टरभ्यू नै छुटाएको छु। अनि दादा जतिको विद्वान मान्छे अब म्युजिकमा PhD गर्दै भइसिन्छ होइन, उहाँ जतिको मान्छेलाई भेट्न पाइयो भने मैले पनि केही नलेजहरू त लिन सक्छु नि त दादाबाट भन्ने हिसाबले चाहिँ अनि मैले हजुरलाई भनेको दादालाई भेटाइदिन्छु भनेर।
आज समय दिनुभएको छ। उहाँ मैले पनि भने उहाँका गीत रेकर्डिङ हुन्छन्, उहाँ देशभित्र र बाहिरका कार्यक्रममा पनि पुग्नुपर्छ, प्लस यहाँ सँगै सिकाउनुपर्छ अझै। त्यो टाइमका बावजुद पनि अहिले टाइम दिनुभएको छ। अब अहिले थोरै रमाइलो गर्दै गर्दै अरू कुराकानी गरौँ सर, सङ्गीतका विषयमा त धेरै कुरा छ। तपाईँको हुबहु उहाँले गायन कला चाहिँ कपी गरिदिने है भनिहाल्नुभयो, जो पाइ त्यसले सक्दैन। अब बेचेर सपना एकदमै तपाईँको हिट गीतलाई उहाँले धेरै पटक गाउनु पनि भएको छ। अब आज चाहिँ प्रोसेसको आवाज मुखबाट तपाईँको सुन्छौँ अथवा तपाईँलाई एकछिन बिर्सिन्छौँ, आँखा हामी चिम्म गर्छौँ र सुन्छौँ कि तपाईँ भेटिन्छ कि भेटिँदैन त प्रोसेसमा होइन। प्रोसेस तपाईँले एकचोटि गाइदिनुहोस् उहाँको आवाजबाट, त्यसपछि फेरि उहाँले आफ्नो आवाजबाट पनि थोरै गाउनु लगाउँछ हामी उहाँ सरलाई। तपाईँले गाइदिनुहोस् बेचेर सपना।
दादाले स्केल दिसिन्छ, म गाउँछु नि दादा। अगाडिको आलाप पनि गरौँ।
हुन्छ।
बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु। होस लिलाममा राखे, होस
यही गीत हामी थानेश्वर सर हजुरको आवाजबाट हजुरको शैलीमा है सुन्नु पऱ्यो एकचोटि एकदम।
दादा नरिसाइसु है,
बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाम राखी, होस लिलाम राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु।
निकै राम्रो गीत, निकै मिठो गीत प्रशस्तले गाइरहेको भएर यद्यपि उहाँले अरू थुप्रै गीत पनि कपी गर्न सक्नुहुन्छ तपाईँको, तर त्यो कपी त त्यो एउटा मन परेको व्यक्ति भएर होइन कपी गर्नुभएको हो। उहाँको आफ्नो शैली छ, तपाईँको आफ्नो शैली छँदैछ होइन। कपी गरेर जिन्दगी अगाडि बढ्ने त होइन, तर पनि त्यो एउटा त्यो मन पराएको व्यक्तिको कपी गरिन्छ कि होइन। अब यद्यपि उहाँले धेरै कलाकारको अरूको पनि बोली पनि आवाजको पनि क्यारिकेचर गर्नुहुन्छ। तर सर अब उहाँ त भर्खर सङ्गीतमा लाग्नु भएको छ, उमेर पनि भर्खरको छ, अनि के भन्नुहुन्छ कसरी अगाडि बढ्नुपर्छ सङ्गीतमा, बजारमा टिक्नको लागि? र टिक्ने र बिक्ने कुरा छ होइन, बिक्नु पनि पर्ने छ, टिक्नु पनि पर्ने छ होइन। कोही बिक्नका लागि मात्रै दौडिन्छन्, टिक्दैनन् र बिग्रिन्छ होइन। त्यो दुवै टिप्स तपाईँले दिनुपर्ने भयो यतिखेर।
एकदमै मैले अघि भने सङ्गीत भनेको एउटा संस्कार हो। गाउनु भनौँ न, एकदम नाच्नु, एकदम स्टेज जमाउनु मात्रै पनि सङ्गीत होइन। हो, स्टेजमा जानुपर्छ, जमाउनुपर्छ, रमाइलो माहौल बनाउनुपर्छ, तर अन्तर्हृदयको सङ्गीत जुन दिन उजागर हुन्छ त्यो आत्मा आनन्दित बन्छ। अन्तरात्मा नै आनन्दित बन्यो भने आफू गाउन जुन दिन आफू मैले मिठो गाएँ भन्ने आफ्नो आत्म अनुभूति हुन्छ त्यो दिन मात्रै उसले राम्रो गाउन सक्छ र श्रोता दर्शकहरूलाई जीवन्त लामो यात्रासम्म मिठा मिठा गीतहरू सङ्गीतहरू दिन थाल्न सक्छ। हामीले इन्डियादेखि नेपालदेखि संसारभरका दिग्गज दिग्गज कलाकारहरू हेरौँ जसका गीतहरू आज पनि सुनेका छौँ हामीले। नारायण गोपालज्यूहरूका, भक्तराज आचार्यज्यूहरूका, फतेमान राज भण्डारी, तारादेवी, अरुणा लामा लगायत अत्यन्तै दिग्गज इन्डियाका लता मङ्गेशकर, किशोर कुमार, मोहम्मद रफी, जगजीत सिंहहरू, उहाँहरूको गीत सुन्दा आज पनि ताजै लाग्छ, यस्तो अद्भुत लाग्छ। जो नेक्स्ट ब्रह्माण्डमा पुगेको महसुस हुन्छ सङ्गीत सुन्दा, भित्र अर्कै खालको ऊर्जा पैदा हुन्छ। त्यो खालको ऊर्जा पैदा हुनलाई सङ्गीत सिक्नै जरुरी छ, साधना गर्न जरुरी छ। लामो साधना पश्चात त्यो दिव्यता प्राप्त हुन्छ। आवाजमा जुन दिन दिव्यता प्राप्त हुन्छ, सरस्वतीको बास सधैँ साथ रहिरहन्छ। मैले भाइलाई लक्षण देखेको छु, एउटा राम्रो कलाकार, लामो समयसम्म टिक्ने, एउटा राम्रो संस्कार पुगेको कलाकार नेपालमा आइराखेको छ भन्ने कुरा चाहिँ अनुभूति पनि भइरहेछ। अझ भाइले सिक्ने कुराहरू मैले दिन जाने जति, मैले भ्याए जति मैले भाइलाई साथ दिनेछु। सिकाउने कुराहरू पनि मैले कमी गर्ने छैन, किनभने अत्यन्तै प्रिय लागेको छ। किनभने मेरो क्यारिकेचर गर्दा मैले अप्ठ्यारो मानेको छैन, किनभने उसले माया गरेको हो, साँच्चीकै सम्मान गरेर गरेको हो। बोल्न पनि बोलेका छन् भाइ, सरी दादा म यस्तो म सम्मान गर्छु भनेर। त्यही शब्दले नै एउटा शालीनता देखाउँछ।
thank you दादा,
त्यो शालीनताले भाइलाई धेरै उचाइमा पुर्याउने छ। मेरो अलवेज साथ रहन्छ।
thank you दादा।
प्रशस्त अब तपाईँलाई कसरी आयो कि यो क्यारिकेचर गर्नको लागि कि गीतमा पनि तपाईँ उहाँको अलिक अप्ठ्यारो छ भन्छ नि, कसरी आयो?
हजुर, म त एक दुईचोटि सुनेपछि मैले कपी गर्न सक्छु होइन, तर फेरि जो व्यक्ति आफूलाई मनपर्छ नि, जसको भोइसको आफू फ्यान भइन्छ, ती व्यक्तिहरूको क्यारिकेचर गर्नलाई चाहिँ इजिली नै आउँदो रहेछ क्या। म गर्छु गर्छु उहाँको क्यारिकेचर चाहिँ म ट्राई गर्छु भन्ने हुँदो रहेछ क्या। अनि सिक्दै सिक्दै गएर अनि ट्राई गरेको।
ओके, अब उहाँबाट तपाईँले सिक्ने एक दुई कुराहरू भनिदिनुहोस् न, जस्तो उहाँले यस्तो हुनुपर्छ भनेर भनिदिनु भयो होइन, उहाँबाट तपाईँले के सिक्नु भएको छ अहिलेसम्म होइन, के हुनुपर्छ, उहाँको गुण चाहिँ तपाईँमा के जाओस्, समग्र सङ्गीत प्रेमीमा के जानुपर्छ?
दादाको धेरै गुणहरू सरोस् जस्तो लाग्छ, किनभने हिट हुने फर्मुला चाहिएको छ मलाई दादाबाट होइन। दादाले जे छ त्यही हिट भइरहेछ, चाहे त्यो तिम्रा यादहरू, बेचेर सपना, फुर्के धागो किनिदिन्छु कपाल बाटौली, अनि रात किन हुन्छ लगायतका थुप्रै गीतहरू दादाको हिट छन् होइन। त्यो मलाई हिट हुने फर्मुला चाहिएको छ। अरू भनेको त अब त्यही हो, एउटा के भन्छन् पोजिटिभ एटिट्युड। दादाको चाहिँ एक खालको पोजिटिभ एटिट्युड चाहिँ त्यो सबै सङ्गीत प्रेमीहरूमा र सबैमा सर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। किनभने अब दादा जतिको मान्छेले हामी जस्तो भर्खर भर्खर आउँदै गरेका भाइ बहिनीहरूलाई, जुनियरहरूलाई पनि यसरी मजाले टाइम दिएर यसरी गफ गरेर यति मजाले चाहिँ जुन भने त्यही गीत गाइदिने, दादा लौ न मलाई यो गीत सुन्न मन लागेको छ भन्यो भने त्यही गाइदिने, त्यस्तो चाहिँ सबैमा सरोस् जस्तो लाग्छ मलाई।
ओके, अब उहाँको जस्तो अहिलेको बेचेर सपना त गाउनुभयो, धेरैपल्ट गाउनुभएको थियो, अरू कुनै गीत आउँछ उहाँको?
तिम्रा यादहरू
सुनाउन तपाईँबाट मात्रै
यीबाट है हो।
यीबाट।
मेरै स्वरमा गाउने कि दादाको स्वरमा गाउने कि?
दादाको स्वरमा सुनाउँ यहाँ पहिला, आज अहिले त्यसपछि तपाईँको स्वरमा।
दादाको। तिम्रा यादहरू मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, रेटेर जान्छन्,
अब यसैलाई तपाईँको भोइसमा।
तिम्रा यादहरू मलाई भेटेर जान्छन्,
मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, रेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्।
रेटेर मलाई भेटेर, मलाई भेटेर जान्छन्।
ओके, ल प्रोसेस। अब तपाईँले आफूले सुनाउन चाहेको, तपाईँ आफ्नो उहाँकै चाहिँदैन अब होइन, कुनै एउटा सुनाउन सक्नुहुन्छ उहाँलाई?
दादाको गीत,
होइन, अरू कुनै तपाईँ आफ्नो भोइसमा अब
जुनसुकै भए पनि
दादाकै गीत कि
अरू पनि कुनै पनि यो सुनाउनु पाए हुन्थ्यो, मैले पनि यसरी गाएको छु अथवा भन्ने छ भने, अथवा दादाकै गीत सुनाउन चाहनुहुन्छ भने ओके, तर तपाईँको आफ्नो भोइस हुनु पऱ्यो।
अरू पनि अरू
बेचेर सपनाकै अन्तरा गाउँछु नि त म।
ल एफमा लाइन छ।
नसोध प्रेमका परिभाषा हारेको मान्छे म, नसोध प्रेमका परिभाषा हारेको मान्छे म, नसोध प्रेमका परिभाषा हारेको मान्छे म, माया दिएर पो, माया दिएर पो बर्बाद किनेको छु, बेचेर सपना मैले रात किनेको छु।
ओके, ल, निकै मिठो आवाज, आफैमा यत्तिकै प्रोसेस विनर हुनुहुन्न होइन, सबैले मन पराएपछि नै विजेता हुने हो। आज केही समय भइसकेको छ, उहाँलाई थुप्रै रेकर्ड पनि भइरहेका छन्। प्रोसेस अहिलेसम्म कतिवटा गीत रेकर्ड भए, बाहिर आउनु त एकदमै टाइम लाग्ला।
भयो होला नि 5-10 वटा जति।
10वटा यो अवधिमा भनेको पनि राम्रो हो होइन सर?
एकदम राम्रो भयो, एकदम यो लक्षण छ नि, अत्यन्तै राम्रो देखिएको छ। भाइको भविष्य उज्जवल देखेको छु मैले, साँच्चीकै राम्रो हुनेछ, हाम्रो साथ पूर्ण रहनेछ।
Thank you दादा।
किनभने भोइस अफ नेपालको विनर हुनु सामान्य होइन, एउटा त्यत्रोजनामा एउटा जितेर आएर फेरि भाइ मनमुटुमा बसेको पाएको छु, सबैले प्रेम गरेको देखेको छु। भाइको कमेन्टहरू पनि हेर्छु, कस्तो राम्रो ऊर्जावान कमेन्ट छ।
भाइको राम्रो छ, यस्तै राम्रो हुँदै जाओस्, मेरो धेरै धेरै शुभकामना छ।
Thank you दादा, Thank you दादा।
ओके, पक्कै पनि तपाईँहरू अग्रजले नै हो होइन अनुजलाई बाटो डोर्याउने। अब भोलिका दिनमा ल भाइ यो गीत गाइदिनुहोस् भनेर तपाईँले पनि सायदै बाटो देखाउनुहुन्छ होला होइन, तपाईँले फिल्मतर्फ होस्, तपाईँ अन्य गीतहरूमा होस् होइन, सायदै भाइलाई बाटो देखाउनुहुन्छ होइन त?
एकदम एकदम अवश्य मेरो साथ पूर्ण रहनेछ। यस्ता ट्यालेन्टहरूलाई, यस्ता नवप्रतिभाहरूलाई सङ्गीतको किन भोलि बिहानसम्म सङ्गीतको एउटा माहौल बनाउने, थाम्ने, बिँडो थाम्ने भन्छ नि, यो जेनेरेसनले हो। यस्ता मान्छेहरूलाई हामीले सम्मान गर्छौँ, साथ दिन्छौँ। मेरो तर्फदेखि त पूर्ण साथ हुन्छ, मैले भनिसकेँ।
ओके ओके, समय दिनुभयो, thank you so much दुवैजनालाई है। विशेष गरी अब प्रोसेस पनि सायदै आज एक गीत रेकर्ड गरेर आउँदै हुनुहुन्थ्यो होइन, उहाँको पनि व्यस्तता छ यति बेला, अब सरको झन् व्यस्तताको बावजुद पनि
हजुर,
मैले पनि आज स्टुडियोमा टाइम लिएको थिएँ, म टाइम क्यान्सल गरेँ किनभने भाइले, म अस्ति आज कुरा बहराइनमा थिएँ म प्रोग्राममा, भाइले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर भोइस मेसेज पनि आयो भाइको, मलाई एकदम माया लाग्यो।
दिनुभयो।
हुन्छ बाबु म नेपाल आएर भेट्छु भने मैले, किनभने अत्यन्तै माया लाग्दो क्या भाइ, असाध्यै त्यो हुन्छ नि त्यो भित्रैदेखि माया गरौँ लाग्ने। अनि जस भाइसँग आज पनि भेट भयो, मलाई पनि अत्यन्तै खुसी लाग्यो।
हजुर,
अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सच्चा पत्रकार हो। पत्रकार भनेको एउटा हाम्रो कलाकारिताको लागि तपाईँहरू सच्चा के भन्छ त्यसलाई, दूत हो कि, सच्चा दूत के, राजदूत भनिन्छ नि। साङ्गीतिक चाहिँ हामीलाई कलाकारलाई कलाकार बनाउने, एउटा कलाकारलाई बाटो देखाउने अनि जनता सामु पुर्याइदिने माध्यम हो तपाईँहरू। तपाईँहरू जस्तो राम्रो पत्रकारिताको साथले नै कलाकार यस्ता प्रतिभाहरू बाहिर आउने हो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। र अन्तिममा केही छ प्रोसेस तपाईँले भन्नुपर्ने कि तपाईँको अरू फ्यान्सहरूलाई केही छ कि तपाईँको आउन लागेका कुराहरू केही छन् भनिदिनुहोस् र सँगसँगै थानेश्वर सरलाई केही भन्नु छ भने अन्तिममा।
अब हजुरहरूलाई धेरै धेरै धन्यवाद। सुरुमा त गोपी दादा, लक्ष्मण दादा, सुमन दादा, यहाँ जति पनि होइसिन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। सुरुमा त अब हजुरहरूले आज यहाँसम्म ल्याइ पुर्याइस्यो मलाई। मेरो ठुलो इच्छा थियो दादासँग भेट्न, हजुरहरूले त्यो इच्छा पुर्याइदिस्यो, त्यसको लागि हजुरहरूलाई धन्यवाद। हजुरहरू दादाले भनिसकेको जस्तै हजुरहरू चाहिँ एकदम सच्चा पत्रकार हो। हजुरहरूले चाहिँ जीवनमा कहिले पनि हार खानु नपरोस् भन्छु म त। सुरुमा त हजुरहरूलाई नै म आशीर्वाद दिन्छु। सानो मान्छेले नै आशीर्वाद दिनुपर्ने दिन आयो आज। जे होस् हजुरहरूलाई कहिले पनि दुःख नहोस्, पछाडि फर्केर हेर्न नपरोस् भन्छु सुरुमा त। त्यसपछि मेरो फ्यान्सहरू, मेरो सपोर्टर्सहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूलाई कोटी कोटी धन्यवाद छ, कोटी कोटी प्रणाम छ मनदेखि। हजुरहरूकै कारणले गर्दा आज म भोइस अफ नेपाल सिजन 6 को विजेता हो भनेर चिनिन सफल भएको छु। हजुरहरूले आफूले कमाएको पैसा ममाथि खेर फालिसकेको छ, ममाथि लगानी गरिसकेको छ। यसको गुण त म 7 जन्मसम्म पनि तिर्न सक्दिनँ होला, तर पनि म मेरो साङ्गीतिक प्रस्तुतिहरू, मिठा मिठा साङ्गीतिक प्रस्तुतिहरू दिएर हजुरहरूलाई मनोरञ्जन गराउने कोसिस गर्नेछु। बच्चै छु, सिक्दैछु, भुलचुक बस केही कमी कमजोरी हुन सक्छन्, त्यस्तो बेलामा गालीले भन्दा नि मायाले सम्झाइदिनु होला भन्न चाहन्छु। अनि दादालाई त के भन्नु, अब धेरै धेरै धन्यवाद दादा, हजुरले मलाई टाइम दिस्यो यति धेरै। खास त दादालाई छोड्न मन लागेको छैन आज मलाई, तर के गर्नु अहिले आखिरमा घरै जानुपर्छ। धेरै धेरै धन्यवाद दादा।
ल हस् हस्, धेरै धेरै धन्यवाद।
अनि अर्को कुरा के भन्न चाहन्छु भने मेरो चाहिँ दुईवटा गीत आउँदैछ, एउटा चाहिँ सुनिता पुन म्यामको शब्द अनि बिबी अनुरागी सरको कम्पोजिसनमा मैले र दिपिका बैबु दिजूले गाएको एउटा लोकगीत छ रेलीमै रेलीमै भन्ने, अनि नेत्र अरियाल दादाको शब्द, अनि हामी दुई भाइको खेम दादाको र मेरो अनि मेलिना म्यामको एउटा
ए राम्रो, ल
भनेपछि भोइस टिमको भनौँ।
भोइस टिमकै भनौँ न, हामी परिवारको एउटा गजबको आउँदैछ। त्यो चाहिँ अहिले सरप्राइजै राखौँ भनेर खास मैले गाइनँ।
ओके, ठिक छ, त्यो त रिलिज भएपछि नै गाउनु होला।
त्यो रिलिज भएपछि अवश्य पनि सबैले माया गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much समय दिनुभएको।
Thank you. एकदमै मेरो तर्फदेखि पनि सम्पूर्ण मेरा प्रिय सङ्गीत प्रेमीजीहरूलाई नमन छ। अब आगामी यात्रामा चलचित्र मोहरमा तपाईँहरूले अन्जिलामा जस्तो मन पराइदिनु भयो, रात किन हुन्छ हजुर दिन किन हुन्छ, मोहर चलचित्र मोहरमा अनि झनै हराएको मान्छे सम्बन्धका धागाहरूमा अत्यन्तै राम्रा गीतहरू आउँदैछन्। चलचित्रको यात्रामा मेरो साङ्गीतिक यात्रा फरक तरिकाले आउँदैछ।
त्यो अब यहाँ चलचित्र कुराकानी थोरै आइहाल्यो, तपाईँ पछिल्लो समय चलचित्रमा अलिक बढी व्यस्त हुन थाल्नु भएको छ। अब रात किन हुन्छले अलिक चलचित्रमय बनाइदियो अन्जिला गीतबाट, फिल्मबाट। अब यो मोहरमा कस्तो खालको गीत छ? त्यस्तै रुवाउने नै होला।
मोहरमा पनि एकदमै धेरै पछि आँसु आउँछ जस्तो लाग्छ मलाई, किनभने त्यो कथासँग अत्यन्तै स्टोरी हेरेरै कथासँगै लेखेर हामी सङ्गीत गरेर गएको हो। एकदमै राम्रो गीत बनेको छ जस्तो लाग्छ।
त्यो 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 गीतमा फिचरिङ चाहिँ पल शाह नै हुन्छन्।
पल शाह नै हुनुहुन्छ।
पल शाह कतै रुँदैछन् तपाईँको गीतमा?
पल शाह नीति शाह, पल शाह नीति शाह, हजुर। पल शाहजी त हामी रेकर्डिङमा स्टुडियोमा पनि आउनुभयो उहाँ, अनि एकदम खुसी हुनुहुन्छ उहाँ यो गीतदेखि अत्यन्तै।
ए ए ओके। तपाईँले गाएको गीतमा पल शाहले कतिवटा अभिनय गर्नुभएको थियो? समग्र म्युजिक भिडियोको छ यो नै पहिलो हो।
यो पहिलो हो यो, हजुर।
ओके, भनेपछि फिल्मबाट पो जोडिन लेखेको रहेछ होइन पल शाहसँग।
जोडेर लेखेको
र अब रात किनको कुरा आइहाल्यो जस्तो, अनि त्यस पछाडि मोहर पछाडि अर्को भन्नुभयो जनै हराएको मान्छे।
जनै हराएको मान्छे, जनै हराएको मान्छेमा पनि एकदमै कारुणिक गीत छ जो समाजको यथार्थतालाई झल्काएको छ। वास्तविक कथा, हाम्रो जीवनका हाम्रो आफ्ना कथाहरू त्यहाँ देखिन्छ, आफ्नो कथाहरू बगेको छ त्यहाँ त्यो सङ्गीतमा।
फिल्ममा चाहिँ अहिलेसम्म कतिवटा गीत भएछ, कतिवटा फिल्म भएछ हजुरको?
फिल्ममा 5-6 वटा भयो होला। रामप्यारीमा छमछम थुई पाउजु बजाएर नाच, छुट्नलाई पो रहेछ क्यारे परदेशी टूमा पनि छ, अनि रात किन हुन्छ हजुर दिन किन हुन्छ, अब मोहर, जनै हराएको मान्छे, अरू धेरै चलचित्रहरूमा पनि हामी अनुवादित हुँदैछौँ।
हो रामप्यारी हो हो मोहर र जनै। क्या तपाईँको अर्को बधाई छ होइन।
Thank you so much.
व्यस्तता भएको त झन् राम्रो हो नि त होइन, किनकि फिल्म भनेको फिल्मको दर्शक अलिक अलिक छुट्टै छन् होला, झन् झन् बढी माया हो। रात किन हुन्छ होला यसो एक लाइन मात्रै अन्तिममा तपाईँबाट सुन्न मन लाग्यो कि।
मेरो तर्फबाट पनि बधाई छ दादा, धेरै धेरै।
दुईवटा गाउँ है बाबु।
हुन्छ दादा,
ल रात किनबाट अनि हामी बिदा हुन्छ,
मैले नि गाउने कि दादाले मात्रै?
गाउँदा हुन्छ।
गाउँदा हुन्छ।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ? रात किन हुन्छ हजुर, दिन किन हुन्छ? थाहा छैन जिन्दगी कठिन किन हुन्छ? रात किन हुन्छ हजुर, दिन किन हुन्छ?
ओके, ल तपाईँहरूलाई फेरि पनि यो समयका लागि धन्यवाद।
Thank you so much हजुरहरूलाई पनि।
ल हामी माझ अहिले यतिखेर भर्खरै मात्रै प्रभाजी आउनु भएको छ, जो धेरै चर्चित गीतकार हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब प्रोसेस पाण्डे जो भोइस अफ नेपाल 6 को विनर आज हजुरहरूलाई भेट्न आउनुभएको छ, हजुरहरूबाट आशीर्वाद लिन आउनु भएको छ, के भन्नुहुन्छ उहाँलाई?
सर्वप्रथम त भाइलाई एकदम बधाई तथा शुभकामना। आगामी दिनहरूमा पनि अझै अझै उत्कृष्ट गीतहरू स्वरहरू सुन्न पाइयोस्, अझै उत्तर उत्तर प्रगतिको शुभकामना भाइलाई।
हस्, thank you. हस्, thank you दिजु।
प्रोसेस सर के भन्नुहुन्छ यतिखेर?
अब मलाई एकदम खुसी लाग्यो। अब एकदम चर्चित चर्चित गीतको गीतकार गजलकार भनौँ प्रभा बर्तौला दिजूलाई आज यहाँ भेट्न पाएँ, एकदम खुसी लागेको छ।
ओके थानेश्वर सर, हजुरको धेरै गीतहरूमा सहकार्य भएको छ होइन, अहिले फेरि एकचोटि स्मरण गरौँ न हजुरको कतिवटा गीतमा हजुर सहकार्य अनि यति हिट गीतहरू कुन कुन पो थिए?
एकदमै यो अत्यन्त सुसंयोग भन्नुपर्छ। सबै कुराहरू चाहेर हुँदैन, यो अन्तस्करणबाट आएको चिज हो। उहाँले लेखेका शब्दहरू छ मसँग सबै छ, छैन तिम्रो अभाव छ भन्ने शब्ददेखि लिएर छुट्नलाई पो रहेछ क्यारे सानो तिम्रो मेरो यति धेरै माया बसेको एउटा कथा, पिरतीको पाइला, फुर्के धागो लगाएर कपाल बाटौले हुँदै अहिले रात किन हुन्छ हजुर दिन किन हुन्छ, अब चलचित्र मोहरको पनि उहाँबाटै हो र जनै हराएको मान्छे पनि उहाँबाटै। भनेपछि हाम्रो यात्रा अत्यन्तै सफल बनेको छ। साँच्चीकै उहाँ गीत लेख्नको लागि जन्मे जस्तो लाग्छ। अत्यन्तै दिव्य गीतकारहरूमा बुझ्छु मैले।
अब ओके, अब अन्तिममा प्रभाजी तपाईँ यो अन्जिला फिल्ममा समावेश लेटेस्टको कुराकानी गरेर रात किन हुन्छ दिन किन हुन्छ थाहा छैन जिन्दगी कठिन किन हुन्छ होइन, यो शब्द लेख्दाखेरि कहाँ हुनुहुन्थ्यो?
हजुर हजुर हजुर।
तपाईँको जीवनमै भएका कुराहरूलाई उतार्नु भयो कि ठ्याक्कै कसरी उतार्नु भएको?
यो चाहिँ खास गरी अन्जिला फिल्मको फुटेजहरू थियो। त्यो फुटेज मलाई देखाउनु भयो हाम्रो गिरिराजजीले, अनि सर पनि सँगै हुनुहुन्थ्यो। त्यो हेरिसकेपछि अनि त्यो कालिका स्थानबाट म बाहिर आउँदै गर्दाखेरि झमक्क साँझै पर्न लागेको थियो। अनि त्यो बेलामा मैले त्यो कन्सेप्ट बनाएको गीत हो यो, कुनै कोठामा बसेर लेखेको गीत होइन कि त्यो फुटेज हेरेर त्यो फिल्मलाई नै टार्गेट गरेर अन्जिलाको जीवन कहानी बोकेर नै मैले त्यो गीतलाई चाहिँ पुरा गरेको हो।
भनेपछि अन्जिला तुम्बाको सुब्बाको जीवनलाई सम्झिनुभयो तपाईँले, उहाँका कठिनका कुराहरू सम्झिनुभयो।
हजुर हजुर, किनभने मैले आफूलाई चाहिँ यस्तो मोडमा लगेँ कि म आफै नै एन्जिला हो भनेर कल्पना गरेँ कि मैले त्यो दुःख एन्जिलाले भोगेको होइन कि म नै आफै एन्जिला हो, मैले पनि त्यो सङ्घर्षसँग लडेर आएको भन्ने त्यो फिल्ममा म आफै डुबेर अनि मैले यो गीत तयार गरेको हो।
अब उहाँलाई गीत गाउन लगाउनु भएन होला, होइन कि हुन्छ?
भएन,
गाउनुभएको छ,
हुँदैन।
उहाँले गाउनु भएको छैन।
राम्रो गाउनु छैन प्रशस्त पुरै होइन। फेरि रात किन हुन्छ चाहिँ उहाँकै अगाडि एक लाइन गाइदिनुहोस् न, हामी
हजुर,
यो म बजाइदिन्छु भाइलाई है।
हुन्छ, यति गरेर हुन्छ ल।
आफ्नै स्वरमा गाउने गीत दादाको स्वरमा, आफ्नै स्वरमा।
तपाईँको स्वरमा ल, आफ्नै स्वरमा।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ। Thank you.
हस्, धेरै धेरै धन्यवाद र हजुर सबै तिनैजनाको समयका लागि धन्यवाद।